भगवान चाहिँ पहिला जुनीमा राजाकै भक्तपुरको राजाको छोरा थियो। भक्तपुरमा राजाको छोरा हुँदाखेरि उहाँ चाहिँ एकदम नै मान्छे के भन्छ भने ऊ भएको करुणा र बुद्धिसत्व एकदम भएको मान्छे। अनि उहाँ चाहिँ माथि घोडा लगेर माथि उसमा पनौतीको जङ्गलमा उहाँ यसरी जङ्गलमा हावा खुवाउनलाई घुमघाम जाँदाखेरि पाँचवटा बाघको चारवटा बच्चा र आमा गरेर पाँचवटा बाघ चाहिँ भोकले केही खानेकुरा नपाएर मर्ने अवस्थामा भएपछि उहाँले एक धेरै माया लाग्यो। ओहो, यो पाँचवटा ज्यान जोगेन भने त अब यो त पाँचवटा ज्यान हो नि, त्यो ज्यान जोगाउनु पर्यो भनेर उहाँको जिउ दान गरेर आफ्नो जीवन काटेर जीवन दान गरेर चाहिँ अनि यो अहिले तपाईँहरूलाई थाहा छ नि नमो बुद्ध, हाम्रो काठमाडौँमा तिनवटा चैत्य छ नि महत्त्वपूर्ण चैत्य, नमो बुद्ध अनि स्वयम्भूनाथ, स्वयम्भू रङजुङको छोर्तेन, स्वयम्भू त हामीले बनाएको होइन नि, अपुता भएको अनि बौद्धनाथ। हो तिनवटाको कारण त्यतिखेर चाहिँ उहाँले जीवन दान गरेको ठाउँ चाहिँ तङ्मु लुजिन भन्ने तपाईँहरू पनि दर्शन गर्नुभएको छ नि। यो चित्रमा त पाँचवटा बाघ भनेको चाहिँ हो। उहाँले चाहिँ जीवन दान गरेको त्यसको कर्मको फल चाहिँ अनि पछि बुद्ध शुद्धदानको छोरामा हुनुभयो। अनि उहाँ जो पाँच पुत्र चाहिँ पाँचवटा बाघ चाहिँ मान्छेको जुनी लिएर आउनुभयो, पाँच पुत्र हुनु लिएर आएपछि इन्डियामा भेटघाट भयो। भेटघाट भएपछि सबैजना एउटा गुरुमुनि पढाइ गरेर अनि बुद्धगयाको अलिक नजिकमा नरेन्जाना भन्छ, नरेन्जाना भन्ने ठाउँमा चाहिँ तपस्यामा दियो। उनीहरू अब तपस्या लिएर अब उहाँहरू चाहिँ अब सिद्धि बुद्ध प्राप्त नगरेसम्म हामी केही नखाने भनेर व्रत लिएर तपस्या गर्दाखेरि अनि बुद्धले भन्यो, ओहो अब यसरी त हामीले ज्यान जोगाउन सकेन भनेर उहाँको यो हाम्रो सब इच्छा पुरा हुँदैन। अब मानव र सबैले चाहिँ उहाँले ऊबाट चाहिँ मुक्त गर्नलाई उ गर्छु भनेर सोचेको, अब आफ्नो जीवन ज्यान बचाउन सक्यो भने ऊ त बुद्ध प्राप्त गर्नु सकेको छैन भनेर उहाँले चाहिँ अलिअलि खाना खानु सुरु गर्यो है। अरू चाहिँ यो चाहिँ अब आफ्नो एउटा कसम लियो, कसम खायो, केही नखाएर तपस्या गर्ने, यसले चाहिँ अब ल कसम तोड्यो, यसले चाहिँ कसम तोडेपछि अब योसँग नबस्ने भनेर पाँच पुत्रले उहाँ छोडेर बनारस जानुभयो। बनारस काशी जानुभयो अनि बुद्ध एक्लै छोड्यो। अनि बुद्ध चाहिँ त्यहाँ नरन जानेबाट उठेर आउँदाखेरि बाटोमा एउटा थम्से लेक्केमा भने एकजना जाले चाहिँ यो भामे भन्छ, हाम्रो चाहिँ अहिले जर्सी भने जस्तो एकदम नै महत्त्वपूर्ण ताकत हुने एउटा दही दुध आउने चाहिँ त्यो गाईको दुध दुहेर उहाँले चढाउनु भयो। त्यो थम्से लेक्केमा भने एउटा त्यो लेडिसले एउटा केटीलाई चाहिँ उहाँले दुध चढाउनु भयो। दुध चढाएपछि उहाँले दुध खायो अनि त्यहाँबाट फेरि यो खिर बनाएर चढाउनु भयो। खिर चढाएपछि उहाँको जिउ अलिकति उसमा आयो नि, 6 वर्ष ऊ गर्दाखेरि ऊ त करङ मात्रै भयो नि। अनि त्यहाँबाट अलिकति जिउ चाहिँ बचाउन सक्यो। त्यहाँबाट चाहिँ उहाँले त्यताबाट गएपछि अब यो एउटा चकुसे, हामीले चकुसे चाहिँ कति मात्रामा छ उहाँले चाहिँ बुद्ध प्राप्त भएको उहाँको वचन त्यो हो। अनि उहाँले चाहिँ त्यहाँबाट चाहिँ चजोङ टसी भनेर एउटा कुचो बेच्ने मान्छे छ है, कुचोङ बेच्नेलाई चाहिँ उहाँको चकुसे हाम्रो यहाँतिर गौँटा नै हुन्छ नि त्यो कुचो भन्छ, त्यो चाहिँ चकुसे भनेर एकदम नम्बर हामीले यो चकुसे यसलाई भन्छ। अनि यो चाहिँ उहाँले किनेर अनि त्यहाँबाट बुद्ध गएको चैत्यको ठाउँमा पछाडि पिपल बोटमुनि बसेर अब म यो जिउ कुहेर होस् जे होस् म बुद्ध प्राप्त नभएसम्म म यो ओछ्यानबाट उठेर जाँदैन भनेर उहाँले तपस्या गरेपछि उहाँले नाना भूत प्रेतहरूले धेरै किसिमको गर्यो नि है। दुःख र जुग भनेर उनीहरूले अब केटीहरू चाहिँ एकदम सुन्दरी सुन्दरी बनाएर स्वाकरी नाच देखाउने के के धेरै गरेपछि उहाँको एउटा जिउको भूतलाई पनि हलाउनु सकेन। नसकेपछि उहाँले चाहिँ अब यो अनि चाहिँ अब बुद्ध गयो त्यहाँ चाहिँ अनि उहाँले बुद्धको ज्ञान प्राप्त भएर बुद्ध प्राप्त गर्नुभयो है। बुद्ध प्राप्त गर्नुभएको दिन पनि आज हो। अनि बुद्ध प्राप्त भइसकेपछि त्यहाँबाट उहाँले अनि बनारसमा चाहिँ अब अनि उहाँको पहिला अब प्रवचन गर्नुले पनि हामीले भाँडा चाहिन्छ नि है। अब चिन्ह जान्नै नभएको मान्छेले त हामीसँग भेटघाट हुँदैन नि, तपाईँ कहाँको म कहाँको। अनि त्यसपछि मैले अब तपाईँले भाँडा चाहिन्छ यो चाहिँ भाँडो है, अब खाना खाने भाँडा, त्यसरी उहाँले प्रवचन दिनुलाई कसले दिने पहिला? अनि उहाँले हो पहिला पाँच पुत्र उहाँको जीवन दान गरेको मान्छेको जुनीमा आएको पाँच पुत्रले चाहिँ पहिला उहाँले चाहिँ अनि बनारसमा काशीमा प्रवचन गर्नुभएको।
हो। प्रवचन के गर्नुभयो है, चारवटा छ। धुङ्गल देम्बा, कुन्जुङ देम्बा, लम्की देम्बा, गोक्पे देम्बा, देम्बा सी भन्छ। धुङ्गल देम्बा भन्छ, धुङ्गल थाहा छैन तपाईँहरूले, हामी तामाङ सबैले थाहा हुन्छ धुङ्गल भन्ने दुःख। दुःख केले आउँछ भनेर धुङ्गल देम्बा भने दुःख चाहिँ के गरेर आउँछ भने चाहिँ दुःख हाम्रै मनमा छ, अरू बाहिरबाट आउने होइन त। हाम्रो मनमा के छ, लोभ छ, रिस र राग छ, अहम छ है, अनि त्यो सबै हामीसँग छ। त्यसले कारणले के अरे अब यो भएपछि यो मेरो हो, त्यो पस्लाएन हो, त्यो अलिकति त्यसलाई अब ठदोक भन्छ है, ए त्यो फलानाले यो गर्यो, त्यही त के हो र भन्छ, ठदोक आउँछ। ठदोक गरेपछि त्यो पो बढी माथि पुग्यो, मलाई पो म भन्छ त्यो पुग्यो भनेर ठदोक भन्छ। त्यसले गऱ्यो भने फलानाले भनेर रिस उठ्छ है, सेदङ सेदङ त्यसै गरेपछि त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो मनमा त बुद्ध भन्ने अरू बाहिरबाट आउने होइन नि। हाम्रो मान्छेहरू ध्यान तपस्या गरेपछि तिनीहरूले चाहिँ एउटा रिङ्सिल आयो, उनीहरू चाहिँ जली ठिप्सी गऱ्यो भने लासै नभनेर गयो भने अनि अवतरी आयो भन्ने कारण चाहिँ के हो भने यो जुनीमा आफैले तपस्या गरेर आफ्नो मनलाई तलाएर तपस्या गरेर मन अब मान्छेको काटमार नगर्ने, अरूले झगडा नगर्ने, अर्कोले चोर नचोर्ने, अर्कोको बिचमा त्यो नगर्ने, यो भने के भन्छ हामीले चाहिँ त्यो योग्य भन्छ। फलानाको त्यो भन्छ, फलाना त्यो भन्छ, मान्छे दुईजना बिचमा झगडा उडाउँछ नि, त्यस्तो गर्नु मिल्दैन। त्यो भएपछि त्यो चाहिँ सबै हामीसँग छ, अर्कोसँग छैन। हामीले गरेन, हामीले त्यो आफ्नो मनले तलाएर झोकाएर त्यसले चाहिँ कन्ट्रोलमा राख्यो भने, झोकाएर राख्यो भने अरूले केही गर्दैन। मान्छेले तपाईँ त्यो के भन्छ चुपा लागेर बस्यो भने त्यो भएर उसको रिस हराएर जान्छ नि, भोलि त के भने भोलि त फेरि बोल्छ है। त्यो भएर चाहिँ हामीले त्यो चाहिँ हामीले बुझ्नुपर्छ, हामी ठुलो मान्छेले सानोले सिकाउनुपर्छ। त्यो माथि पनि अब हाम्रो गाउँघरमा के छ भने एक त चाहिँ त्यो बुझ्दैन परम्परा भन्दा पहिलादेखि हाम्रो गाउँमा चियाको चलन छैन है। आफ्नो गाउँमा आउने आना हो, अनि त्यो मर्चा चाहिँ कहाँबाट बनायो कि मैले थाहा पाइनँ है, कसरी आयो कि, तर त्यो पनि बुद्धकोमा छ, त्यो चाहिँ नराम्रो, त्यो भूतले बनाएको त्यो भनेको हो। अनि त्यो हाम्रो धर्ममा माथि लाग्नेले चाहिँ तलहरू ल्याउनुको लागि त्यो मर्चा बनाएको पनि छ। अनि अब खाना जुसै चिज पनि खानुपर्छ, खानु हो, खानेकुरो हो, त्यो चाहिँ दबाई हो। दबाईमा दुईवटा हुन्छ, बिमार भएर खाने दबाई र जिन्दगीभरि खाने दबाई हुन्छ। दबाई चाहिँ खाना चाहिँ हाम्रो जिन्दगीभरिको दबाई हो, तर भए पनि लिमिटमा खानुपर्छ है, कन्ट्रोल गरेर खानुपर्छ। जो भए पनि खाना जे भए पनि कन्ट्रोलमा खायो भने, ट्यामको खाना ट्याममा खायो भने सबै दबाई हो। तर बढी खायो भने त्यो एउटाले एउटा असर भएर बिमार सबै हामी त्यहीँबाट आउँछ। त्यही जस्तो हाम्रो अब गाउँघरमा नबनाउँ भने त के हुन्छ, अब खोलाको काटेको जस्तो त के हुन्थ्यो है। पहिला हाम्रो गाउँमा पनि त्यस्तो थियो, गुम्बाभित्र जुत्ता फोकल्दैन, गुम्बाभित्र केही छैन, अनि गुम्बाभित्रै छाङ खान्छ, गुम्बाभित्रै खाना खान्छ, गुम्बाभित्रै झगडा गर्छ है। अनि त्यो चाहिँ अलिकति हामी नबुझेको कुरो हो है। अब के एक किसिममा हामीसँग हाम्रो गाउँमा आर्थिक हुँदैन, ठाउँ हुँदैन नि, बाहिर खाउँ भने चिसो हुन्छ, पानी पर्छ, भित्रै खानु पऱ्यो भने। तर भए पनि यो चाहिँ हाम्रो यो देवस्थान, यो मन्दिर भने चाहिँ देवालोक, यहाँ तिरिराना छ नि, यहाँ अब चोलुङ टुल्सुम। अनि अब कोन्चोक्सुम भन्दा चाहिँ सङ्घे कोन्चो, छो कोन्चो, यो बुद्धले वचन गरेको छो कोन्चो। अब गिन्दिङ कोन्चो भने उहाँहरू त लामाहरू हो। त्यो लामाहरू चाहिँ कोन्चो कसरी हुन्छ भने चाहिँ हाम्रो दुःखमा मुक्त दिनुलाई हामीले बचाउनु सक्नेले चाहिँ गिन्दिङ कोन्चोक भन्छ। हामीले सुरक्षा गर्नु सक्ने, क्याप्सी गर्ने सक्नेले चाहिँ गिन्दिङ कोन्चोक भन्छ। त्यही कारणले गिन्दिङ कोन्चोक चाहिँ हाम्रो के भन्छ हामीले सपोर्ट गर्ने साथीको रूपमा हुन्छ है। सङ्घीयले चाहिँ अब हामीले त्यसो नगर, अनि सङ्घीय मात्रै भएर हुँदैन नि। हाम्रो देश लोकमा पृथ्वीमा सङ्घीय बुद्ध पाल्नुभयो, बुद्ध पाल्नु भएर हामीले वचन दिएन भने छेउ कुन्चो छैन नि। अनि बुद्धले वचन दिनुभयो, त्रिपिटक दिनुभयो, भजन दिनुभएको चाहिँ छेउ कुन्चो हो। छेउ कुन्चोले के गर्छ, त्यो छेउ कुन्चोभित्र भएको पलानेलाई हामीले सिकाउने चाहिँ घिन्डिङ कुन्चो हो। त्यही भएर कुन्चोक सुम त्यो भन्नु, त्यही भएर चाहिँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ कुन्चोक सुम के हो भने। अब कुन्चोक सुम भने कुन्चोक सुमले के गर्छ भने हामीले प्रार्थना सङ्घीयलाई क्याप्सु छु, छेउलाई क्याप्सु, घिन्डीलाई क्याप्सु छु, कुन्चोक सुमलाई क्याप्सु के जाने भने हाम्रो दुःखबाट मुक्त हुनेले हाम्रो जिउमा चाहिँ हामीले अहिलेसम्म भएको हामीले पाप लोभ के छ त्यो कर्म पापको कर्महरू चाहिँ मुक्त होस्, धर्मको त्यो पाउनुले हामीले साथीको रूपमा हो बाटो देखाउने। ड्राइभर अहिले गाडी चलाउने ड्राइभर भन्छ नि, गाडी त छ, तेल हालेको छ, तर ड्राइभर छैन भने गाडी आफै घुर्दैन नि। हो त्यो जस्तो चाहिँ घेन्दिन कन्चो हो, लामो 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 घिन्तिन भयो, हाम्रो घिन्तिन भयो। तिनीहरूले के गर्नुपर्छ, अब नजान्नेले सिकाउनु, यता पठाउने उता पठाउने, त्यसले जोगाउने चाहिँ। अनि त्यो भएर चाहिँ घिन्तिन कन्चो चाहिँ ठोक हो, साथीको रूपमा हुन्छ। त्यही भएर कन्चो सुम भन्ने त्यो हो। अब यहाँ यतिको गुम्बा बनाउनु भयो, उहाँले दुःख गर्नुभयो। अब यो गुम्बा हो भनेर त्यतिकै नगर्नु। तपाईँहरूले पनि यहाँ आएर तिनचोटि आज एकदम नै धर्म ठुलो, त्यो माथि पनि। अनि त्यहाँबाट एउटा को हो, अब बुद्धले प्रवचन गर्नुभयो, त्रिपिटक दिनुभयो। त्रिपिटकमा के छ भने हाम्रो आफ्नो क्षमता अनुसारको चाहिँ पालना गर्ने, ध्यान तपस्या गर्ने दिएको छ नि। सबैले एउटा सक्दैन, उपासक उपासक अनि भिक्षु अनि त्यसरी वज्रयाना भनेर छुट्टै त्यसरी आफ्नो तह अनुसारको वचन दिनु छ, त्यो हामीले पालना गर्ने हो। अनि पछितिर सक्यो भने तपाईँहरूले के गर्नुहुन्छ भने आज बुद्ध जयन्ती हो, भोलि पर्सि बुद्ध भगवान्ले प्रवचन गरेको ठुक्पा छेसी भन्ने आउँछ। त्यतिखेर के गर्ने, सक्यो भने व्रत बस्ने, व्रत नसकेपछि पनि दिउँसो 12 बजीसम्म खाना खाने, त्यहाँबाट चाहिँ चिया पानी, चिया र त्यो पानीहरू मात्रै खाने, खाना नखाने एक दिनको लागि। आज न्युने भन्छ, त्यसले चाहिँ व्रत बस्ने हो नि। अब न्युने भन्नु त लामाले मात्रै उहाँलाई थाहा हुँदैन होला, व्रत बस्ने चाहिँ त्यही हो। त्यसरी गर्नु सक्यो भने राम्रो, नसक्यो पनि गुम्बामा आएर दर्शन गर्ने, बत्ती बाल्ने, जे नभए पनि एउटा गात दैलोमा फुल छ भने फुल चढाएर तिनचोटि ढोगेर प्रार्थना गरेर जानुहोस्। त्यो गरेर पनि धेरै हामीले फलिफाप र आफ्नो बुद्धको आशीर्वाद पाउँछ। त्यहाँबाट बुद्धले त्यो दिन आज हो। त्यसपछि बुद्ध 80 वर्षमा 81 वर्षमा कुशीनगरमा परिनिर्वाण भएको दिन पनि आज पर्छ, त्यो चाहिँ तिनवटा। अनि एउटा एक अब बुझ्नेले बुझेर, आधीले नबुझे पनि आधीले बुझ्छ होला, आधीले पालना नगरेर आधीले पालना गऱ्यो भने दिनमा अलिअलि अलिअलि पालना गऱ्यो भने मान्छे विद्वानी हुँदै जान्छ, हाम्रो पाप हट्दै जान्छ। अब हामी मर्दाखेरि हामीसँग जति सम्पत्ति भए पनि हुँदैन। तपाईँहरूले खेतीपाती गर्ने 12 महिना त्यही काममा जान्छ, भोलिपर्सि देखाउने केही छैन है। 12 महिना जानुपर्छ नि, कोदो रोप्छ, मकै रोप्छ, त्यहाँबाट गहुँ रोप्छ, त्यो फेरि त्यो घुम्दै आउँछ नि है, घट्टा घुमेको जस्तो घुम्दै आउँछ, तर फल केही छैन। त्यही भएर आफैले अलिक पढाइ आउँछ भने यसो बेला मानीहरू पढ्नु, भजगुरु गुरु पद्मसम्भवको मन्त्र जप भजगुरु पढ्नु। उहाँ गुरु पद्मसम्भवको अहिलेको जमानामा हामीले एकदमै उहाँको कृपाले गर्दा यति हामीले अब नेपालभर टिबेटमा यति धर्म जोगाउन सकेको छ उहाँको कृपाले हो। भूत प्रेत सबै तालाएर अनि धर्म संरक्षणमा गरेर हामीले कुलदेव भन्छ नि, त्यो कुलदेवमा पनि धेरै थरीको हुन्छ। फेरि गाउँघरको कुलदेवले त्यो भन्दैन, कुनै चाहिँ मान्छेले त्यो चाहिँ के भन्छ यो भूमिदेव के के भन्छ नि, त्यो चाहिँ हाम्रो यो फेरि गुरु पद्मसम्भवले धर्म संरक्षणमा जहाँ राखेको कुलदेवमा आउँदैन। कुलदेव भने यिनीहरू चाहिँ उहाँले संरक्षण गरेर अलिक पद पाएको मात्रै हुन्छ कि त्यस्तो। अनि अरू चाहिँ न के के चाहिँ संरक्षणमा राखेर पद पाएको हुँदैन। त्यही भएर तिनीहरू धेरै मान्नु हुँदैन, धेरै मान्यो भने हामीले पछि असर पर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। लामाले पनि बुझ्छ, गाउँलेले पनि बुझ्छ, नबुझेको खण्डमा पनि पहिला माने पनि त्यो गल्ती भयो भने त्यसले हामीले उ गर्नुपर्छ, त्यसरी बुझेर गर्नुपर्छ। अनि अब परम पूजा गर्दा पनि अनि अलिकति बुझेर गऱ्यो भने राम्रो हुन्छ। अनि गाउँघरमा गेवाचरा गर्दाखेरि अनि त्यो आयो त्यहीँ भइरह्यो, खाना खायो, फर्केर नजानुहोस्। मैले धेरै देख्यो टासनामा, अब म त यहाँ चाहिँ पहिलोचोटि हो, ठाडीमा पनि गएको हो, स्यालुमा पनि गएको, गुङ्गुरमा गएको, टासनाममा चाहिँ तल गाउँमा गुम्बा पनि छैन, गएको पनि छैन। अब बनाउँछु भन्ने छ। टासनाममा धेरैचोटि गएको अनि मैले देखेको छ। यो मात्रै होइन, मैले धरान उता झापा इलामतिर पनि यस्तो गएर त्यहाँ छ। तलतिरको चाहिँ अलिकति राम्रो छ, किनभने तलतिर चाहिँ विद्वानी लामाहरू थुप्रै छ तामाङभित्र। अनि तामाङ गिदुन सङ्घ भनेको उहाँहरू संस्थाले धेरै राम्रो छ। अनि यो हाम्रो यता दोलखा जिल्लामा चाहिँ जुनै बिगु गाउँपालिका छ, गौरीशङ्कर गाउँपालिकामा चाहिँ शेर्पा गाउँमा होस् तामाङ गाउँमा होस् अलिकति विद्वानी लामा थोरै छ, सिधै कुरो हो। त्यही भनेर मैले पनि माथि स्कुल स्थापना गरेर राम्रो होस् भनेर चाहिँ अब चाराको जस्तो पाखेटा पुगेपछि उडेर जाँदो रहेछ। ठाडीको 10जना चाहिँ उडिसक्यो, यहाँ हरङको 2जना चाहिँ उडिसक्यो, हिजो आए आज त आएन रहेछ।
अनि त्यो चाहिँ अब त्यो चाहिँ मैले भने एउटा आफै राम्रो होस् भने हामीले काम चाहिन्छ, यो लामा हामीले चाहिन्छ भन्ने कुरा होइन। आफै राम्रो भयो भने, विद्वानी भयो भने धर्म र मानवमा काम लाग्छ भन्ने हाम्रो कुरा त्यो हो। त्यही भएर चाहिँ हामीले पनि बुझेर पालपुचामा अनि घेवा गर्दाखेरि पनि बाहिर खाना खाने बाहिर फर्केर नजानु, भित्र एकचोटि त्यो छोपा भएको ठाउँमा ढोकेर मनी एक राउन्ड परेर जानुहोस्। किनभने अर्को मान्छेलाई शान्ति होस् भनेर हामी त्यहाँ आएको, त्यतिको खाना खायो त्यतिको फर्केर भने केही मतलब हुँदैन। अनि त्यहाँ आइसकेपछि कमसेकम माला एकचोटि राउन्ड एकचोटि मानि जापे पनि त्यसको फल चाहिँ त्यो मरेको मान्छेले काम लाग्छ। नभए त्यत्तिकै खायो त्यत्तिकै खाएर पल्यो, ए अब किनभने बेर हुँदैन है। अहिले त त्यो भेट चाहिँदैन, सबैले मोबाइल छ। पहिला हो भने बेर हुँदैन, गफमा पनि भुल्छ होला, अहिले त सबैले मोबाइल छ। अनि त्यहाँ आउँदाखेरि चाहिँ भयो एक राउन्ड मनी झापेर गए पनि हामीले पनि त्यो मर्ने मान्छेले पनि अलि राम्रो हुन्छ, त्यसको पुण्यले पनि राम्रो हुन्छ, हामीले पनि पाप लाग्दैन। नभए त मान्छेको खाना खायो त्यतिकै गफ गरेर हिँड्यो भने त्यसको फेरि ऋण लाग्यो नि हामीले है, ऋण लाग्छ नि, त्यो पनि सोच्नुपर्छ। हामी लामा ठाउँमा पनि लामा ठाउँमा भनेर यस्तो लुगा लाएर बसेर अर्कोले जे पायो खानु पनि मिल्दैन नि, त्यसको त्यो ऋण त्यो खाएको बचाउनु सक्नुपर्छ। त्यस कारणले हामीले सबैजनाले बुझ्नुपर्छ। गाउँ नजानेको मान्छे पनि आएपछि एउटा माने पढ्नु, केही नजाने पनि तिनचोटि छोपाको अगाडि ढोकेर गर्नुहोस्। ढोक्दाखेरि तपाईँहरूले कुनैले यस्तो ढोक्दछ, त्यो नढोक्नु, त्यस्तो वस्तु पो हुन्छ नि। हाम्रो चाहिँ यस्तो पाँचवटा औँला ठ्याक्कै तल, यो निन्दर, यो यालाङ्गा भन्छ, यो घुँडा, यो निन्दर, यो चार, यो पाँचवटा चाहिँ भुइँमा ट्याक्कै टेकेर अनि त्यसले त्यही के गर्नुपर्छ, यो पाँचवटाले कमाएको पाप हुन्छ नि। हामीले मान्छेले खुट्टामुनि गाई बस्तु किरा मरे कुल्चेर मरेको हुन्छ, मान्छेले हानेको हुन्छ, त्यो जिउको पाप त्यो चाहिँ त्यो पाँचवटा हातमा ढोक्ने हो, पाँचवटाले हटाउने। मनले के गर्ने, मनले पहिला गरेको जुनीमा गरेको पाप भयो भने अहिलेको जुनीमा गरेको पाप भने पाप चाहिँ पाप चाहिँ त्यसलाई चाहिँ हामीले सोरी त्यो के भन्दा माफ माग्ने है, स्याक्पा भन्ने, दिक्पा स्याक्पा भन्ने, स्याक्पा गर्ने। अनि मुखले मनले के मुखले के पढ्नु पऱ्यो, मलाम पढ्ने हो, कन्चो साङ्गेलाई क्याप्सु छु, छोलाई क्याप्सु, गिन्दुलाई क्याप्सु छु भने हो, त्यसलाई चाहिँ लुइ ङ यी सुमले चाहिँ त्यो पढेपछि त्यसको पाप हटाउने हो। त्यसरी गरेर हामीले छाकछोक्सी गरेर के त्यतिकै घोक्टोक घोक्टोक नगर्नुहोस् है। अब लामाहरूले सिकाउ भन्नुहोस्, साङ्गेलाई क्याप्सु छु, छोलाई क्याप्सु, गिन्दुलाई क्याप्सु, सजिलो हो त्यो। एक घन्टा सिकायो भने बुझ्छ है। त्यो भएर अरूभन्दा त्योभन्दा अलि राम्रो छ महानाम गर्दा चाहिँ। अनि त्यहाँबाट त्यो भएर चाहिँ अलिक करुणा हुनुपर्छ है, सबैलाई माया दया हुनु, हाम्रो आफ्नोलाई माया भएको जस्तो चाहिँ अरूले पनि माया गर्नुपर्छ। ए फलाने होस् त्यो होस् नभन्नु। अनि त्यो गरेर अनि गाउँघरमा भयो भने अलिकति पिउनेमा अलिक कम गर्नु है, आफ्नो ज्यानको पनि अलि माया छ। अनि झनै लिमिटमा खाएपछि दबाई हो, बढी भए पनि सबै बिक हुन्छ है। कुनैले अब त्यो नभई नहुने खालको हुन्छ, त्यो भएर जुनै खानामा पनि त्यो। अनि अलिकति अनि यसो कर्म कम गर्नु अहिले नजिक छ, पसलमा गयो भने तल सिंहदरबार गयो भने अहिले एक घन्टामा गाडीमा तुरन्त आउँछ। आफ्नो घरमा काटेर मारेर नखानु। हामीले जिउमा एउटा किल्ला गोज्यो, एउटा छुरीले काट्यो भने कति दुख्छ। एउटाको त्यसको ज्यान काटेर त एक हप्ता पुग्छ पुग्दैन है। त्यो काटेर एक हप्ता जाउँला, 10 जना जति जम्मा गऱ्यो भने हाहा हो गर्दै सिद्धिन्छ होला। तर त्यो पाप चाहिँ हामीले भोलि पर्सि मर्दाखेरि त बोक्नु पऱ्यो। त्यसको पाप भोगेर चाहिँ हामी कहाँ पुग्छ? नर्कमा, प्रेलोकमा पुग्छ कि नर्कलोकमा पुग्छ कि है? त्यो सम्झेर हामीले त्यो नगर्नु। अब खानु मन लाग्छ भने पसलमा जाऊ, पसलबाट लिएर आऊ, आफ्नो दैलोमा काटेर चाहिँ नखानुहोस्, सिधा कुरो। अब त्यो चाहिँ म भन्ने हो, अब मान्ने चाहिँ नमान्ने तपाईँहरूको कुरा। सब बुद्ध भगवान्ले भनेको छ नि, मैले चाहिँ तपाईँहरूले स्वर्गमा जाने बाटो देखाएको छ, जाने नजाने तिमीहरूको हातमा छ भन्ने। अब मैले चाहिँ अब यति चाहिँ भने कर्तव्य मैले हिजो हाम्रो नेपाल बौद्ध महासङ्घ अध्यक्षज्यूले यहाँ पहिला गुम्बा उकादा पनि आएको उहाँले यो त्यति चाहिँ तपाईँले भनिदिउ है, अलिकति प्रवचन गरिदियो भनेर भनेन भने भोलि मैले कराउँछ होला है। तर मैले माया दयाले भनेको, तर त्यो चाहिँ गर्ने नगर्ने आफ्नो इच्छा छ।
अब गर्ने इच्छा छ भने त्योलाई पालना गर्नुहोस्, इच्छा छैन भने यहाँबाट सुन्नु यहाँबाट छोडिदिनु, केही हुँदैन।